2081 सालमा देशमा चट्याङ लागेर 78 जनाको ज्यान गएको छ। 2081 सालको वैशाख 1 गतेदेखि चैत्र 29 गतेसम्मको अवधिमा देशभर 418 वटा चट्याङको घटना भएकोमा 78 जनाको ज्यान गएको र 309 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। नेपालमा खास गरी प्री मनसुनको समयमा अर्थात् मध्य फागुनदेखि मध्य जेठ महिनासम्म चट्याङ पर्ने सम्भावना धेरै हुन्छ। आकाशमा बिजुली चम्केर गड्याङगुडुङ आवाजसहित पर्ने चट्याङले वर्षेनी ठूलो जनधनको क्षति पुर्याइरहे पनि क्षति न्यूनीकरणका लागि पर्याप्त काम हुन सकेका छैनन्। बिजुली तथा विद्युतीय सामग्रीको उपयोग बढेसँगै चट्याङबाट हुने मृत्यु र घाइतेको संख्या पनि बढिरहेको छ। अग्ला टावर र भवन, बिजुलीको खम्बा, रुख र पहाडको टाकुरामा चट्याङको जोखिम धेरै रहेको छ। चट्याङबाट जोगिन घर र भवनहरू बनाउँदा राम्ररी अर्थिङ गर्ने, आकाशमा गड्याङगुडुङ गर्ने थालेमा टेलिभिजन, कम्प्युटर, फ्रिज, मोबाइल बन्द गर्ने लगायतका सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्।